74 सालतिर मलाई मुटु रोग निस्क्यो। यो मुटु रोग हार्ट एट्याक निस्किसकेपछि म चाहिँ छिनमै चाहिँ बेहोस हुने अनि बिउतिनी भएको थियो। अनि तत्काल हस्पिटलमा गयौँ। हस्पिटलमा गएर चाहिँ जाँच्दाखेरिमा तपाईँको ब्लक छ, यो हार्ट एट्याक हो, यसको बल खोल्नुपर्छ भनेर डाक्टर साहबहरूले भन्नुभयो र अनि भल खोलियो। भल खोल्दा पनि मलाई त्यति सजिलो भएन, हिँड्नुलाई पनि गाह्रो भयो, सास नपुग्ने, मेरो गोडाहरू पनि जम्मै सुन्निया थियो।
सबै हो।
यो मुटुको कारणले भन्थ्यो, जतिखेर पनि इसिजी, इको, भिडियो एक्सरे गर्दा पनि डाक्टरहरूले भन्थ्यो मुटुको कारणले हो तपाईँको भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि त्यो औषधि प्रयोग गर्दै थिएँ मैले, डाक्टर साहबले दिनुभएको त्यो औषधि प्रयोग गर्दा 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 अनि डिएक्सनको बहिनीहरू भेट भयो एक दिन।
हजुर।
यो औषधि खानुभयो भने तपाईँलाई राम्रो हुन्छ, तपाईँको स्वास्थ्यलाई ठिक गर्छ भनेर भन्नुभयो। त्यो औषधिहरू चाहिँ मैले त्यो क्याप्सुलहरू सबै खाएँ।
हजुर।
मैले धेरै महिना नै 5-6 महिना जस्तो नै खाँदाखेरि मलाई चाहिँ धेरै नै ठिक भयो। यी औषधिहरूले मलाई धेरै नै स्वास्थ्यलाई राम्रो गरेको छ। म हिँड्नु नै सक्छु। यो सारा सुन्निनेहरूबाट पनि मैले चाहिँ छुटकारा पाएँ र मैले यो सासै नपुग्ने, दम नपुग्ने, चार पाइला हिँड्ने उभिनु पर्ने त्यस्तो अवस्था पनि हट्यो। म खुइ खुइ हिँड्नु सक्छु। अहिले गोठाला पनि लाग्छु म।
अहिले खुसी हुनुहुन्छ डिएक्सन पाएर।
मलाई एकदम खुसी छ। यो तपाईँहरूले पनि प्रयोग गर्नुभयो भनेदेखि प्रयोग गर्नुहोस्, यसले धेरै राम्रो काम गर्छ है।
अनि तपाईँले के हस्पिटलमा टोटल्ली लगभग कति जति खर्च गर्नुभयो?
मैले हस्पिटलमा पटक पटक गरेर मैले 6-7 लाख जति खर्च गरेँ होला है।
अनि पछि डिएक्सनमा चाहिँ कति जति खर्च लाग्यो? डिएक्सनको तुलना गर्दाखेरि के कतिले चाहिँ कति लाग्छ भन्ने प्रश्न गर्छ, त्यही भएर क्या।
डिएक्सनको अब हस्पिटलकै औषधि धेरै प्रयोग गरिरहेको भए त मलाई धेरै खर्च हुन्थ्यो होला अझ। तर यो डिएक्सनको औषधि चाहिँ थोरै पैसाले पनि राम्रो काम गर्यो। मैले करिब डिएक्सनको औषधि खाएँ होला 50-60 हजार जतिको।
नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन। म Tara Gharti, Tara Gharti official YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। म आज फेरि तपाईँहरूको माझमा उसै उदाहरणीय व्यक्ति जसले चाहिँ डिएक्सनको प्रोडक्ट प्रयोगपछि चाहिँ एकदम राम्रो फाइदा पाउनुभयो र उहाँलाई जुन समस्याहरू थियो त्यो समस्याहरूबाट चाहिँ छुटकारा पाउनु भएर उहाँ चाहिँ एकदमै खुसी हुनुहुन्छ। त्यो कारणले उहाँले पाएको फाइदाहरू अरूलाई बताउन चाहनुहुन्छ, त्यो कारणले मैले चाहिँ भिडियो बनाएको छु। र मेरो साथमा हुनुहुन्छ दाइ हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो परिचय र आफूलाई के समस्या थियो, हस्पिटलमा कहाँ कहाँ कसरी उपचार गर्नुभयो र यो प्रोडक्टहरू के के प्रोडक्टहरू खानुभयो र कसरी चाहिँ योबाट चाहिँ फाइदाहरू पाउनुभयो भन्ने कुराहरू चाहिँ उहाँकै मुखबाट सुन्नुहोस् है त। स्वागत छ तपाईँलाई तारा घरती अफिसियल युट्युब च्यानलमा।
हस्, धन्यवाद बहिनी। सबै मित्रहरूलाई नमस्ते छ। म यो नुवाकोट जिल्लाको सूर्यगढी गाउँपालिका 2 नम्बर वडा पर्छ, यो कुवापानी भन्ने ठाउँको स्थायी बसोबास गरेर बस्ने मान्छे हो म।
हजुर।
मेरो नाउँ हर्कबहादुर हो र मेरो यो समस्या के थियो भन्दा 74 सालतिर मलाई मुटु रोग निस्क्यो। यो मुटु रोग हार्ट एट्याक निस्किसकेपछि म चाहिँ छिनमै चाहिँ बेहोस हुने अनि बिउतिनी भएको थियो। अनि तत्काल हस्पिटलमा गयौँ। हस्पिटलमा गएर चाहिँ जाँच्दाखेरिमा तपाईँको ब्लक छ, यो हार्ट एट्याक हो, यसको बल खोल्नुपर्छ भनेर डाक्टर साहबहरूले भन्नुभयो र अनि भल खोलियो। भल खोल्दा पनि मलाई त्यति सजिलो भएन, हिँड्नुलाई पनि गाह्रो भयो, सास नपुग्ने, दम नपुग्ने, 4-5 पाइला हिँडिसकेपछि उभिनु पर्ने, उकालो त ठ्याम्मै हिँड्नै नसकिने, त्यसमै पनि उभिनु पर्थ्यो, त्यस्तो थियो। अनि त्यो औषधि प्रयोग गर्दै थिएँ मैले, डाक्टर साहबले दिनुभएको त्यो औषधि प्रयोग गर्दा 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 अनि डिएक्सनको बहिनीहरू भेट भयो एक दिन।
हजुर।
यो औषधि खानुभयो भने तपाईँलाई राम्रो हुन्छ, तपाईँको तपाईँको स्वास्थ्यलाई ठिक गर्छ भनेर भन्नुभयो यो बहिनीहरूले। र बहिनीहरूले ल्याएको चाहिँ नि त्यो एउटा क्याप्सुल जस्तो बट्टामा प्रोडक्ट
आरजी जेल अनि कर्डिसेप ट्याब्लेट र अनि स्पाइरुलिना मरेन्ज जुस मास्टर सबै खानु भएको थियो तपाईँले।
ट्याब्लेट, त्यो औषधिहरू चाहिँ मैले त्यो क्याप्सुलहरू सबै खाएँ।
हजुर,
मैले धेरै महिना नै 5-6 महिना जस्तो नै खाँदाखेरि मलाई चाहिँ धेरै नै ठिक भयो।
सुन्निया थियो नि त सबै।
मेरो गोडाहरू पनि जम्मै सुन्निया थियो। यो मुटुको कारणले भन्थ्यो, जतिखेर पनि ECG, eco, video x-ray गर्दा पनि डाक्टरहरूले भन्थ्यो मुटुको कारणले हो तपाईँको भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि मैले त्यो क्याप्सुल खाइसकेपछि तपाईँको यो डिएक्सनको चाहिँ त्यो क्याप्सुल खाँदै गइसकेपछि मलाई निकै कम भएर गयो, सुनिनु पनि अहिले छोड्यो। त्यहाँबाट त्योभन्दा पछि सुनिनु छोडिसकेपछि त्यो यहाँ बहिनीहरूले भन्नुभयो, अनि यो दुध कफी खानुहोस् दाइ, तपाईँले दुध कफी है, यो चाहिँ नि यार्सा गुम्बा सहित मिक्स भएको छ, यसले तपाईँलाई चाहिँ नि अक्सिजन दिन्छ, तागत दिन्छ, हरेक नसाको नली नलीमा यसले काम गर्छ भनेर भन्नुभयो।
यार्सा गुम्बा कफी
र अनि त्यो कफी मैले दुध कफी खाने गरेको छु। त्यो दुध कफी खाइसकेपछि मलाई यो उकालो धेरैचोटि उभिनु नै परेन, म बिस्तारै बिस्तारै हिँड्नु नै सक्छु।
बिसाउन पर्थ्यो पहिला।
बिसाउनु पर्थ्यो, बस्नु पर्थ्यो, अहिले त्यति सजिलो भइरहेको छ। त्यो कफीले पनि एकदम राम्रो काम गर्यो। अनि एउटा एक थरी चाहिँ नि मन्जन छ, त्यो एउटा गानो है, गानोजी भन्ने चाहिँ त्यो एउटा मन्जन छ ठुलो, त्यो मन्जनले नै धेरै राम्रो काम गर्यो।
गानोजी टुथपेस्ट।
मलाई यसो रुगाखोकी लाग्दा पनि त्यसले चाहिँ अलिकता पानीमा चाहिँ घोलेर खाँदाखेरि पनि त्यसले एकदम राम्रो गर्ने। घाउ चोटपटक लाग्यो भने पनि त्यो लगाइदिइसकेपछि त्यसले चाहिँ निको हुने, कतै पोल्यो भने पनि त्यो लगाइदियो भने शीतल हुने, पहिला भर्र गर्छ, पछि भइसकेपछि शीतल भएर जान्छ। अनि यो दाँतको गिजाहरूमा पनि हरेक किसिमको चाहिँ दुखाइहरू, करकर दुख्ने, रगत आउने थियो, त्यसमा पनि त्यसले एकदम राम्रो गर्यो। र त्यो गानोजी भन्ने चाहिँ एउटा मन्जन र यो दुध कफीले धेरै राम्रो गरेको छु। अनि त्यो एउटा चाहिँ नि क्याप्सुल त्यो चाहिँ मैले खाइरहनु सकेको छैन है, त्यसले पनि राम्रो गर्यो।
बेला बेला खानुहुन्छ त्यो स्पाइरुलिना हरियो होइन त?
बेला बेला हरियो बेला बेला म खाइरहन्छु र त्यो कफीले मलाई धेरै राम्रो गरेको छ। यी औषधिहरूले मलाई धेरै नै स्वास्थ्यलाई राम्रो गरेको छ। म हिँड्नु नै सक्छु। यो सारा सुन्निनेहरूबाट पनि मैले चाहिँ छुटकारा पाएँ। र मैले यो सासै नपुग्ने, दम नपुग्ने, चारपाइला हिँड्ने उभिनु पर्ने त्यस्तो अवस्था पनि हट्यो। म खुइ खुइ हिँड्नु सक्छु। अहिले गोठाला पनि लाग्छु म, भारी बोक्नु नसके पनि म तलतिर माथितिर म हिँड्नु सक्छु।
अहिले खुसी हुनुहुन्छ डिएक्सन पाएर।
मलाई एकदम खुसी छ। यो तपाईँहरूले पनि प्रयोग गर्नुभयो भनेदेखि प्रयोग गर्नुहोस्, यसले धेरै राम्रो काम गर्छ है।
अनि तपाईँले के हस्पिटलमा टोटल्ली लगभग कति जति खर्च गर्नुभयो?
मैले हस्पिटलमा पटक पटक गरेर मैले 6-7 लाख जति खर्च गरेँ होला है।
अनि पछि डिएक्सनमा चाहिँ कति जति खर्च लाग्यो? डिएक्सनको तुलना गर्दाखेरि के कतिले चाहिँ कति लाग्छ भन्ने प्रश्न गर्छ, त्यही भएर क्या।
डिएक्सनको अब हस्पिटलकै औषधि धेरै प्रयोग गरिरहे भए त मलाई धेरै खर्च हुन्थ्यो होला अझ। तर यो डिएक्सनको औषधि चाहिँ थोरै पैसाले पनि राम्रो काम गर्यो। मैले करिब डिएक्सनको औषधि खाएँ होला 50-60 हजार जतिको, तर मलाई धेरै राम्रो गर्यो है।
50-60 हजारमा अब 6-7 लाख खर्च गर्दा पनि तपाईँ खुसी हुनुहुन्थेन र 50-60 हजारको अब मास्टर प्रोडक्ट खाएपछि तपाईँले चाहिँ डेली युजको अब कफी प्रयोग गरिराख्नु भएको छ, छोड्नु भएको छैन।
थिएन,
अब 50-60 हजारको डिएक्सनको प्रोडक्ट खाँदाखेरि तपाईँ चाहिँ अहिले आनन्द हुनुहुन्छ, सास फेर्न सजिलो भएको छ, अब उकालो चढ्न पनि सजिलो भएको छ, सुन्निने चिलाउनेदेखि लिएर सबै कुराहरू चाहिँ तपाईँको ठिक भयो र दाँत दुख्ने पनि ठिक भयो भनेपछि तपाईँ त अब खुसी त हुनै भयो नि होइन?
डेली खान्छु म बिहान बेलुका, सजिलो भएको छ, एकदम राम्रो काम गरेको छ। म एकदम खुसी छु होइन, खुसी छु।
हजुर।
अब यो चाहिँ म प्रयोग नै गरिरहन्छु, बिहान बेलुका बिहान बेलुका तातो पानीमा कफी खान्छु। त्यो कफी खाने बित्तिकै फेरि कस्तो हुन्छ भने केही काम गरौँ भने जोस जाँगर आउँछ क्या, जोस जाँगर पनि आउँछ।
हो।
के गर्न खोइ, म त केही गर्न सक्दिनँ, अलिकता चाहिँ म हिँड्न नि सास पुग्दैन, दम पुग्दैन, भन्ने थियो। तर त्यो खाइसकेपछि अब मैले के काम गर्ने त भनेर अलिकति जोस जाँगर पनि आउँछ, त्यसले तागत पनि दिँदो रहेछ भन्ने कुरा चाहिँ मैले स्पष्ट रूपमा तपाईँहरू
काठमाडौँ पनि जानुभयो, एकचोटि मिटिङमा बस्नुभयो, कस्तो लाग्यो तपाईँलाई त्यो नि भनिदिनुहोस् न, अझ एक्स्ट्रा केही सिक्नुभयो?
त्यही त त्यो काठमाडौँमा जाँदाखेरिमा उहाँ सरहरू डाक्टर साहबले चाहिँ भन्नुभयो यो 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 किसिमको हुन्छ, जम्मै त म सम्झिन सक्दिनँ।
एउटा दुईटा त आफूलाई याद भयो।
अब यो औषधिले यो काम गर्छ, यो औषधिले यो काम गर्छ, यो औषधिले यो काम गर्छ भनेर चाहिँ नि डाक्टर साहबहरूले सबै लेक्चर गर्नुभयो, सबै सुनाउनु भयो है। बुझेँ मैले। म दुईचोटि गएँ नि, दुईचोटि गएँ म काठमाडौँ, दुईचोटि गएँ र यो उहाँहरूले भनेको जति भनेको कुरा जति मैले बुझेँ र मैले प्रयोग पनि गरेँ र मलाई एकदम खुसी छु।
दुईचोटि जानुभयो। राम्रो।
मलाई निको पनि भएको छ। यो खुट्टा सुन्निनुदेखिबाट लिएर सेसे दम पुग्नेदेखिबाट लिएर यो दाँतदेखिबाट लिएर सारा रोगहरूबाट मैले छुटकारा पाएको छु।
दाँतदेखि लिएर
यो औषधि हजुरहरूले पनि प्रयोग गर्नुहोस्। म त बाँच्दैन थिएँ होला है, अरू अरूलाई पनि यो प्रयोग गर्नुहोस् भनेर म भन्न चाहन्छु।
अरू अरूलाई पनि प्रयोग गराउनु भयो।
र मेरो भनाइ यति नै हो।
आफूले प्रयोग गरेर पाएको भरपुर फाइदा अनुभव चाहिँ सबैको माझ पुर्याउनु पर्छ राम्रो चिज भनेर आज तपाईँले महत्त्वपूर्ण समय दिएर चाहिँ आफ्नो अनुभवहरू बताउनु भयो, त्यसको लागि धन्यवाद। तपाईँहरूले त अब सुनिसक्नुभयो उहाँकै मुखबाट होइन, यो चाहिँ कुनै बनावटी छैन। डिएक्सन कम्पनी रियल, डिएक्सन कम्पनीको प्रोडक्ट रियल भनेर भनिन्छ होइन। अब उहाँले चाहिँ त्यत्रो 7 लाख सकाएर पनि उहाँ खुसी हुनुहुन्थेन, तर यहाँ चाहिँ अब 60-70 हजार, 50-60 हजारको चाहिँ प्रोडक्ट कन्ज्युम गर्दाखेरि उहाँ ह्याप्पी हुनुभयो। डिएक्सनमा चाहिँ high quality, low price, low profile, high income भनेर भन्छ। अनि त्यो भनेको नै यो हो, तपाईँहरूले आज थाहा पाइसक्नुभयो। अब साधारणतया अब केही नहुँदा त हामीले महँगो भयो भन्छौँ, तर हामीले जब हाम्रो शरीर बिग्रिसकेपछि हस्पिटलमा गइसकेपछि लाख लाख सकाइसकेपछि नहुँदाखेरि यहाँको चाहिँ 50,000 1 लाखमा राम्रो हुँदाखेरि त्यो चाहिँ खुसीको कुरा हो। त्यही नै लो प्राइस हाई क्वालिटी भनेको त्यही नै हो डिएक्सनमा। र उहाँले चाहिँ जुन औषधि औषधि भनेर भन्नुभयो, वास्तवमा यो चाहिँ औषधि होइन, एउटा औषधीय गुण भएको खाद्य पूरक भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई मेडिसिनहरूले पनि ठिक हुन नसकेको रोगहरूबाट छुटकारा दिन्छ। त्यो कारणले गर्दाखेरि धेरैले प्रयोग गर्नेहरूले औषधि भनिरहेको हुन्छ। यसलाई चाहिँ अब नेपाल सरकारले चाहिँ औषधि भन्न मिल्दैन भनेर भनेको छ। त्यो कारण तपाईँहरूले बुझ्ने मान्छे हुनुहुन्छ, बुझ्न सक्नुहुन्छ। उहाँको कुरा सुनिसक्नुभयो। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो पक्कै पनि अन्तिमसम्म हेर्नुभयो होला र अन्तिमसम्म सुनेर तपाईँहरूलाई यो राम्रो कुरा चाहिँ धेरै माझ पुर्याउनु पर्छ भन्ने लाग्छ भने भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। र तारा घरती अफिसियल युट्युबमा तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि अन गर्नुहोला। त्यो गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ तत्कालै यो यस्तो खालको भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँहरूको मोबाइलमा नोटिस तत्काल आउनेछ अनि त्यसपछि तपाईँहरूले हेर्न सक्नुहुनेछ। र डिएक्सन सम्बन्धी कुनै पनि जानकारी वा सोधपुछ गर्न पर्नेछ, तपाईँलाई जिज्ञासा छ मनमा र तपाईँ पनि उहाँहरूले त जति पनि भिडियोहरू आउँछ उहाँहरूले त आफ्नो स्वास्थ्य आफ्नो शरीर बिग्रिसकेपछि प्रयोग गरेर नयाँ जीवन पाएको कारणले मैले भिडियो बनाएको छु। तर हामीले चाहिँ डिएक्सनमा त्यो समस्याहरू आउन नदिनको लागि पहिल्यै समाधानको लागि यो डिएक्सनको प्रोडक्टहरू चाहिँ रोग लाग्न नदिनको लागि प्रयोग गर्छौँ। तपाईँ पनि आफ्नो स्वास्थ्यतर्फ चाहिँ चिन्तित हुनुहुन्छ र कसरी स्वास्थ्य रहन सकिन्छ भन्ने तपाईँलाई जिज्ञासा छ भने मैले डिस्क्रिप्सनमा आफ्नो फेसबुक पेजको लिङ्क, फेसबुकको लिङ्क अनि टिकटकको लिङ्क, इन्स्टाग्रामको लिङ्क अनि मेरो वाट्सएप नम्बरहरू छोडिदिएको छु, त्यसमा तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन।